फाइनली गाइज, म चाहिँ हिमालय रोडिजबाट विनर भइसकेपछि के के मैले चाहिँ उपहार पाएँ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ फ्लेक्स गरेको भन्दा पनि यो चाहिँ अब अरू हुन्छ नि, विनर भइसकेपछि के के पाइन्छ भनेर चाहिँ जिज्ञासा छ भनेदेखि चाहिँ मैले चाहिँ यो चिज पाएँ भनेर चाहिँ मैले देखाउन मात्रै खोजेको छु। यो चाहिँ मेरो कोठा हो, मैले माथिपट्टि राखेको छु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो गिफ्ट ह्याम्परहरू है त। भिडियो लास्टसम्म हेर्नु होला। Let's go. राम्रो देखिँदैन होला फेरि। ल ये यहाँ छ मेरो चाहिँ सबै प्राइजहरू जति चाहिँ मैले के के पाएको छु भन्ने कुराहरू है त। ल अब हिमालय रोडिजबाट विनर भइसकेपछि मैले पाएको चिजहरू चाहिँ यहाँनिर छ, सबै यहाँनिर राखेको छु। अनि एकदम विशेष विशेष उयोहरू उपहारहरू पनि छ यहाँनिर, ट्याक्कै यतापट्टि पनि यहाँ पनि राखेको छु। सो अब तपाईँहरूलाई म एक एक गरी देखाउने छु है त गाइज। ल सबैभन्दा सुरुमा चाहिँ प्रि अडिसनमा हामीले चाहिँ धरान हुन्छ नि त, सिटी टुर हुन्छ। सिटी टुर हुँदाखेरि चाहिँ सबसे फर्स्टमा मैले पाएको भनेको चाहिँ यो भेस्ट थियो। यो चाहिँ कविता म्यामले दिनुभएको थियो क्या। म कविता म्यामकोबाट चाहिँ गएको हो नि त त्यसमा चाहिँ। सो कविता म्यामकोबाट पाएको हो यो भेस्ट चाहिँ सबसे सुरुमा है त गाइज। यो चाहिँ ल देख्न सक्नुहुन्छ, यो एउटा भेस्ट। र अर्को प्रि अडिसनमा पाएको भनेको चाहिँ अब त्यो ब्याटलहरू गरेर यताउति गरेर आफ्नो स्किल्सहरू देखाएर चाहिँ त्यो जुन अडिसन हुनुभन्दा पछाडि नै क्या सुरुमै त्यो गर्दाखेरि चाहिँ अनि त्यसमा ड्युहरू पाइन्छ। त्यो ड्युको त के हिसाब गर्नु होइन। त्यस पछाडि गएर अब पिआई अडिसन हुन्छ, पिआई राउन्ड हुन्छ। काठमाडौँमा सिलेक्ट भइसकेपछि पिआई राउन्डमा चाहिँ मैले पाएको थिएँ एउटा गोल्ड स्टारको बुट, जुन चाहिँ कालो रहेको छ, त्यो बाहिरपट्टि राखेको छु। तपाईँहरूलाई म एकछिनमा देखाउँछु है त। त्यो त्यसलाई लगाइरहेको छु नि, त्यसलाई धोएर राखेको छु। सो है त, गोल्ड स्टारको बुट पाएको थिएँ त्यति बेला। अब अर्को रहेको छ यो एकदमै खतरनाक अर्को पनि छ एउटा भेस्ट रहेछ। यो पनि भेस्टै हो। यो चाहिँ माउन्टेन ड्यूबाट हो होइन। यो चाहिँ यो देख्न सक्नुहुन्छ, यो पनि भेस्ट। यो भेस्ट चाहिँ यो चाहिँ अस्ति नै सुरुमा फाइनल सकिसकेपछि हो। सबै फ्यामिलीदेखि लिएर जो जति पनि त्यहाँ जानुभएको थियो इन्भिटेसनलाई उयो गरेर उहाँहरू सबैजनाले चाहिँ पाउनुभएको थियो यो चाहिँ है। यो चाहिँ केमा थियो भन्दाखेरि चाहिँ यो बक्सभित्र थियो। यो बक्सभित्र चाहिँ एउटा टुम्लेट, एउटा चाहिँ यो, अनि एउटा चाहिँ क्याप, यस्तो यो खालको पी क्याप, अनि त्यस पछाडि गएर यो भेस्ट सहित यो चाहिँ थियो है त। अनि अब त्यही थियो, देख्न सक्नुहुन्छ माउन्टेन ड्यूको यो अर्को नै पिक्याप है। अब म सबै अनि यो पिक्यापलाई चाहिँ हेर्नु है त गाइस, यस्तो छ, यसलाई चाहिँ ठ्याक्क ए कस्तो देखियो हेर्नु होला है त। ल ठिक छ, यसलाई यहाँ राख्छु। अहिले सबै मिलाएर म यहाँ माथि पनि राख्छु, हेर्नु होला। र अर्को रहेको छ यो चाहिँ एकदमै बवाल खालको ज्याकेट, हामीले राइड गर्दाखेरि चाहिँ लाउँथ्यौँ यो ज्याकेट, यामाहाको यो ज्याकेट, यो यसलाई पनि यहीँ होस्। त्यस पछाडि गएर अर्को छ यी माउन्टेन ड्यूकै बवाल खालको चाहिँ अनुसारले पनि बोक्नुहुन्छ यही तुमलेट, यो के भन्छ हाम्रो चाहिँ यो थर्मस जस्तै यो तातो चिसो सबै हुन्छ यसमा, बवाल खालको हाम्रो चाहिँ यो थर्मस तुमलेट सानो। त्यस पछाडि गएर यो थर्मसलाई पनि यहाँभित्र हालेर ट्याक्क क्यारी गर्ने, अनि मोबाइल सोबाइल यताउति पैसा सैसा सानो सानो जे राख्दा नि हुन्छ। यो पनि छ ब्याग, अर्को पनि यो पनि ब्याग। अनि यो चाहिँ हाम्रो चाहिँ आर्म ब्याग क्या, यहाँनिर लाउने खालको, क्रिस्टियानो रोनाल्डोहरूले हुन्छ नि क्याप्टेन हुँदाखेरि लाउँछ नि, मेसी क्रिस्टियानो रोनाल्डो हुँदाखेरि, सो उनीहरूले लाउने जस्तै ट्याक्क हाम्रो पनि यहाँनिर आउने थियो। यो चाहिँ दुईवटा ब्याग छ, यो चाहिँ ट्याक्क यहाँ राखेँ। अब अर्को आयो माउन्टेन ड्यूको यो टास्क गर्दाखेरि हामीले पाएको थियौँ यो माउन्टेन ड्यूको भेस्ट, यसलाई पनि यहीँ राख्छु, अहिले मिलाएर म माथि राख्छु है। अर्को छ यामाहाको ब्याग। यो ब्यागभित्र के छ र, के छ यस्तो डल्लुली छ भन्दाखेरि यो भित्र चाहिँ हामीले पाएको यो गियर्सहरू रहेको छ है गाइस, हेर्नु होला है त। यो लेग गार्ड र ह्यान्डको चाहिँ गार्ड रहेको छ। ल यहाँ चाहिँ ट्याक्कै यो जस्ता जस्तै छ, मैले चाहिँ ट्याक्कै यसलाई चाहिँ धोएर ट्याक्क सफा गरेर राखेको छु, यहाँनिर राखिदिन्छु यसलाई पनि, अहिले फेरि ठ्याक्क मिलाएर राख्छु। अनि अर्को आयो यो चाहिँ uni campus global study abroad IELTS PTE सबै गर्ने ठाउँ रहेछ यो चाहिँ, अस्ट्रेलिया क्यानाडा सबै जाने ठाउँ। योबाट पनि गिफ्ट पाएको थिएँ, योबाट गिफ्ट यो एउटा टुम्लेट हो यो।
त्यस पछाडि गएर चाहिँ यहाँ चाहिँ के भनेको छ, यो आइएल्सपिटीको लागि चाहिँ भनेर चाहिँ यो खोइ के हो यो, जे होस् यो 2959 भने 3000को चाहिँ गेट फ्री प्रोसेसिङ वर्थ। ओइ 15,000 पनि भनिरहेको छ त, के हो यो? 31 date 2025 भनेको छ। ओ my God.
त्यो आइएल्सपिटी गरेको चाहिँ त्यतिमा कोर्स गरिदिने, गराउने भनेको हो क्या।
यो
3000मा कोर्सहरू होला त्यो।
15,000को चाहिँ मलाई 3000 गराउनु भनेको यो। के हो?
त्यतिखेरको त्यहाँको डेट कति लेखेको छ त्यो अनुसारमा भनिरहेको छ त नि।
त्यो भिडियो हेरेको ए।
गो।
अनि यो त्यस पछाडि गएर यसलाई पनि यहाँ राखेँ। अनि यो अर्को छ नोटबुक। यहाँ चाहिँ अब विभिन्न अब यहाँनिर होइन जे पनि लेख्न मिल्छ नोटबुक, ट्याग एउटा नोटबुक छ। अब अर्को के हो यो? यो युनि क्याम्पस ग्लोबलको बारेमा हो क्या, यो चाहिँ हिस्ट्री के के छ यहाँनिर, कहाँ कहाँ पढाइ हुन्छ भन्ने कुरा रहेछ। तपाईँहरू पनि जान चाहनुहुन्छ भने प्लिज जानु होला। अब कपी भएपछि त डट पेन त अवश्य नै हुनु पऱ्यो। युनि क्याम्पस ग्लोबलकै दामी खालको छ। अर्को रहेको छ यो, अब त्यहाँनिर अब पढ्दा पढ्दा अब लेख्दा लेख्दा गाह्रो हुन्छ भनेपछि ट्याक्क पानी खाने, ट्याक्क पानी चिया खाने, ट्याक्कसँगले बवाल खालको चाहिँ यो कप पनि रहेको छ है त गाइज। यसलाई पनि यहीँ राखौँ। अनि त्यस पछाडि यो त अरू केही पनि होइन, यो बक्सा एकदम बवाले खालको बक्सा, यसलाई यहाँ राख्दै यसरी राखेँ।
त्यो भइसकेको यता अगाडि।
अब अर्को यो रहेको छ यो ब्याग। यो ब्याग बवाले खालको यो ब्याग मैले पाएको छु माउन्टेन ड्यूको। यो चाहिँ हामीले चाहिँ सेमी फाइनल पुगिसकेपछि पाएको थियौँ है यो चाहिँ। अब यो भित्र एकदमै डेन्जर खालको गिफ्ट पाएको छु मैले, त्यो अहिलेसम्म देखाउँछु मैले एकछिनमा तपाईँहरूलाई। अनि देख्न सक्नुहुन्छ यो अब 10 लाखको चेक भइहाल्यो, यो चाहिँ 1 लाखको चेक माउन्टेन ड्यूको यो भइहाल्यो। अनि त्यस पछाडि गएर अब केएफसीले पनि दिएको थियो, गोल्ड स्टारले पनि, अरू पनि दिएको छ भनेपछि अरू पनि थियो कहाँ कहाँ छ, ए यहाँ छ। यो चाहिँ यो गोल्ड स्टारले दिएको एआरसी सुज हो यो, यहाँनिर देख्न सक्नुहुन्छ कि सब गिफ्टै छोपिनु छ हौ। एआरसी सुज बवाल खालको सुज छ है यो एआरसी सुज। तलदेखि माथिसम्म विनर भइसकेपछि त अनेक पाइँदो रहेछ त यार। अनि अब यो आयो केएफसी। केएफसीले चाहिँ 10,000को केएफसीको कुपन साथसाथै यो एकदमै बवाल खालको उयो दिएको थियो मलाई चाहिँ। 10,000को त खाएर म तपाईँहरूलाई देखाइ पनि सकेँ के के खाइयो भन्ने कुरा। अनि यहाँनिर छ यो कप फेरि दुईवटा छ हौ जस्तो लागेको थियो मलाई, एउटा अर्कैले दिएको छ, यो अर्कै हो, यो अर्कैबाट दिएको है। यो चाहिँ होइन है गाइज, यो चाहिँ हुन त मैले यो यसै मार्फतबाटै पाएको हो पाउनु चाहिँ, तर यो अरू चिजबाट अर्कैले दिएको हो। यो चाहिँ के भन्छ बाइट गोर्खाले दिएको हो। यो चाहिँ बिर्तामोडबाट पाएको हो यो चाहिँ मैले। यो पनि ल यसमै राखिदिउँ त के छ र होइन। यो चाहिँ बाइट गोर्खाले दिएको हो, यसलाई यता राखिदिउँ। अब अर्को आयो केएफसीबाटै पाएको चाहिँ यहाँ छ है। ए केएफसी केन्टकी फ्राइड चिकनबाट पनि एउटा चाहिँ यस्तो खालको चाहिँ पाएको छु। यहाँनिर चाहिँ बवाल खालको कोटेसन सहित। ए यसलाई पनि यता राखिदिउँ। अनि यसबाट यहाँनिर यो केएफसीको I love KFC यो। अनि त्यसपछि गएर यो चाहिँ चाबीहरू झुन्ड्याउनको लागि बाइक साइक, अब बाइक त पाइसक्यो, बाइक पनि पाएको छ है, बाइक पनि तपाईँहरूले देखिसक्नुहुन्छ बाइक चाहिँ हड्याएकै। ल अब यो यहाँ राखेँ यसलाई।
गो।
अनि यही कार्टुन यही के भन्छ केएफसीबाट चाहिँ अनि यो एकदम बवाल खालको चाहिँ हुडी, जाडोमा लाउने खालको एउटा हुडी चाहिँ दिनुभएको छ है त। Thank you so much. त्यस पछाडि गएर अझै अब बाँकी छ, यो रहेको छ माउन्टेन ड्यूको तर्फबाट म विनर भइसकेपछि डरको अगाडि जित छ भनेर चाहिँ ठ्याक यो हो क्या, ठ्याक्क पाइसक्यो त, यो पाएको छ, यो मेडल भइगयो। मेडलको साथसाथै यो बवाल खालको यो चाहिँ के भन्छ सजाउने खालको चाहिँ यो गिफ्ट डरको अगाडि जित छ माउन्टेन ड्यूबाट। हाम्रो अनुप सर ब्रान्ड एम्बेसडर हुनुहुन्छ उहाँले चाहिँ उहाँकै अब हो नि त त्यो एउटा के भन्ने त्यसलाई माउन्टेन ड्यू। सो उहाँबाट चाहिँ प्राप्त भएको छ माउन्टेन ड्यूबाट। ट्याक्क बवाल खालको छ यो चाहिँ, यस्तो डेन्जर छ यो होइन। अब अर्को रहेको छ अनि यहाँ अब माउन्टेन ड्यूबाट पाइसकेपछि अरे त्यो अनि के भन्छ यो चाहिँ हाई ग्राउन्ड एडभेन्चरबाट पाएको है। यो चाहिँ यहाँ लेखेको पनि छ है। ए हाई ग्राउन्ड एडभेन्चरबाट हामीले के के पायौँ त हाई ग्राउन्डबाट? एक नम्बरमा रहेको छ बन्जी जम्पिङ फ्री, त्यसबाट गएर स्विङ फ्री, त्यसबाट गएर वर्ल्ड स्टिपेस्ट जिप के अरे जिप लाइन पनि फ्री साथसाथै यो पाएको थियौँ। अनि अर्को आयो, त्यसमा चाहिँ यहाँ पनि छ क्या, त्यसमा चाहिँ सर्टिफिकेटहरू पनि पाइन्छ नि त गाइज। सर्टिफिकेटहरू यहाँनिर के के छ भन्ने कुरा है त। यसमा छ यो चाहिँ के हो, यो के हानेको यो बन्जीको सर्टिफिकेट यो मैले यो सहित पाएको थियौँ हामीले, गिफ्ट हो यो। त्यसबाट गएर यो चाहिँ यो स्विङ रहेछ, यो स्विङको ए होइन करेक्सन, यो चाहिँ जिप लाइनको रहेछ, जिप लाइनको यो। अब यो भित्र के छ भन्दाखेरि चाहिँ यो के होला यो एकदमै महत्त्वपूर्ण यो टिकट टु सेमी फाइनल होइन। मैले चाहिँ जब त्यो बेलामा चाहिँ के भन्छ पाएको थिएँ नि, जस एमभिपी पाउँदाखेरि चाहिँ मैले यो टिकट पाएको थिएँ त गाइस। त्यो यसलाई मैले सुरक्षित राखेको छु, भगवान्ले खालको यो। यो भित्र चाहिँ के छ त? Himalaya television network private limited. यहाँ समथिङ केही चिठीहरू केही पत्रहरू छ यहाँ। ए मैले जस यो चिठी पत्रहरू पनि सुरक्षित राखेको छु। यो नेपाल आर्मीबाट मैले गरेको हो, यो चाहिँ नेपाल आर्मीबाट स्वीकृति लिँदाखेरिको। अनि यो रोडिजबाट चाहिँ हामीलाई चाहिँ मलाई एउटा दिनुभएको यो निवेदन थियो, एउटा निवेदन भन्दा नि एउटा चिठी। सो यसलाई मैले तपाईँहरू चाहनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई फ्लेक्स गर्न पनि चाहन्छु है त यसलाई पछि है त। ल अब यो भयो। अब अर्को आयो। अब मैले यसमा एकदमै एकदम ए यहाँ पनि छ अरू पनि माउन्टेन ड्यूबाट। यहाँ अब यो चाहिँ छ भने सुरुमा चाहिँ यो चाहिँ अर्जुनधारा मैले सिकाउने गरेको ठाउँबाट चाहिँ मेरो गुरुहरूले दिनुभएको थियो। यो शनिश्वरी तेक्वान्दो डोजाङ अर्जुनधारा झापाबाट दिनुभएको यो मायाको चिनो थियो यो चाहिँ। यसलाई यहाँ राखिदिइहालौँ यसलाई सट्टै। अनि यो चाहिँ मैले विनर भइसकेपछि पाएको हो। यो चाहिँ के भन्छ अनलेस the Roadies भन्ने भनेछ, माउन्टेन ड्यूबाट हो यो चाहिँ। एकदमै बवाल चाहिँ ठुलो छ, यसले ठुलो ठाउँमा गर्छ, यसले खतरा छ यो। अब यसलाई अलिक मेरो घर चाहिँ अलिक ठुलो ठुलो अलिकति स्पेस बनाउने चाहिँ पछाडिपट्टि, अनि त्यस पछाडि गरेर राख्नुपर्ने छ त्यसलाई। अनि यो देख्न सक्नुहुन्छ पछाडि ठुलो फेरि अर्को यो चाहिँ मेरो पल्टनमा मेरो जोडाहरू दिएको हो। यो चाहिँ यहाँनिर कङ्ग्रेचुलेसन, यो फोटो जस्ता जस्तै भइगयो। Congratulation winner, wish you bring bright future your EDTS family. यो है त, यसलाई चाहिँ नजिकभन्दा नजिकबाट हेर्नु होला। EDTS पुरै यो चाहिँ मेरो युनिट हो है, युनिटबाट चाहिँ मलाई दिएको यो मेरो जोडाहरूले है, यो चाहिँ जोडाहरू स्पेसल्ली मेरो जोडाहरूले दिएको यो चाहिँ। र मैले चाहिँ अब हुन्छ नि त आफ्नो हुन्छ नि त, आफ्नो संस्थाले चाहिँ के के दियो त मलाई भनेर चाहिँ एउटा यो अर्को कहाँ छ यो पूर्वी वितरण भनेको इस्टर्न डिभिजन हेड क्वार्टर हो यो चाहिँ। त्यहाँबाट चाहिँ हिमालय टिभी सञ्चार माध्यमबाट प्रसारण हुँदै आइरहेको हिमालय रोडिज कार्यक्रममा सहभागी भई विभिन्न कठिन शारीरिक तथा मानसिक चुनौतीहरूको सामना गर्दै उत्कृष्ट प्रदर्शन गरी हिमालय रोडिज सिजन 7 को उपाधि हासिल गर्न सफल भई राष्ट्रिय स्तरमा पूर्वी वितना तालिम पूर्वी वितना तथा नेपाली सेनाको छवि उच्च कायम राख्न सफल हुनुभएका श्री पूर्वी वितना तालिम शिक्षालयका ब्यानम फलाना फलाना अनिस तामाङलाई धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। मजा आउँछ नि गाइज, के गर्नु यस्तै हो। यो चाहिँ फ्लेक्स भन्दा नि मैले के के पाएँ भनेर मैले यो देखाउनु मात्रै खोजेको है गाइज। यो चाहिँ अब हुन्छ नि त, मैले यो फ्लेक्स गर्ने हिसाबले मैले यो पाएँ भनेर भन्न चाहिँ जरुरी थिएन, तैपनि अब जस्तै कतिपय मान्छेहरूले चाहिँ सपना बोकेर गए आइरहेको हुन्छ नि त। सो के के पाइन्छ होला भन्ने मान्छेलाई खुल्दुली हुन्छ। सो त्यति भएको हिसाबले चाहिँ मैले चाहिँ यो देखाएको मात्रै हो है गाइज है। एउटा चाहिँ इन्फर्मेसन, एउटा नलेज होस् भनेर जितिसकेपछि के के पाइन्छ भन्ने कुरा हो नि त। सो यो पाएको थिएँ मैले चाहिँ। अब त्यस पछाडि गएर कहाँ छ अर्को, अरू एउटा त्यो थियो त, यतै थियो त ल।
गो।
अनि अर्को चाहिँ मैले चाहिँ यही हो, यहाँनिर देख्न सक्नुहुन्छ बबाल खालको यो चाहिँ यो मेरो चाहिँ फेसबुकको यो प्रोफाइल के भन्छ कभर फोटोको यो ट्याक्क यहाँ तानेर चाहिँ यस्तो बबाल खालको दिनुभएको छ। यो चाहिँ मेरो युनिटबाट दिनुभएको, यो चाहिँ आर्मीबाट पाएको मैले चाहिँ। Himalaya Roadies hell or heaven season 7 का विजेता अम, नेपालीमा चाहिँ अम, इङ्ग्लिसमा चाहिँ कर्पोरल अनिस तामाङलाई पूर्वी वितना मुख्यालय तथा शिक्षालय परिवारको तर्फबाट कदर स्वरूप मायाको चिनो। Thank you so much. हृदयमा छ मेरो चाहिँ युनिट। मभन्दा प्यारो मेरो देश, मभन्दा माथि मेरो देश, ट्याक्क है त गाइस। अब यो भइहाल्यो। अब अर्को आयो मेरो चाहिँ यो चाहिँ अब जयपुर तेक्वान्दो डोजाङ मैले चाहिँ पहिला मैले सिकाउन हामीले सिकाएको थियौँ भनौँ न। म ठुलो हुनु नि हुँदैन के भन्नेलाई होइन, जे होस् हामीले सिकाउँथ्यौँ त्यहाँनिर चाहिँ, मैले पनि म सिकाउँथेँ भनौँ न त्यहाँनिर। अनि एकदमै सिकाएर चाहिँ त्यो अब थोपा थोपा मिलेर चाहिँ पुरै समुद्र भनेर धेरै अब स्टुडेन्टहरू भइरहेछन् अहिले। मैले सिकाएको जुन जति पनि चेलाचेली भाइ बहिनीहरू थिए, उनीहरूले फेरि अर्को व्यक्तित्वहरूलाई चाहिँ ट्रेनिङ गराएर अहिले चाहिँ ठुलो संस्था भइरहेछ, जुन चाहिँ तेक्वान्दो जयपुर तेक्वान्दो डोजाङ हो। त्यसमा चाहिँ अब त्यहाँबाट मैले अस्ति भर्खर सम्मान गरेको थिएँ, त तपाईँहरूलाई अवगतै छ। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने माध्यम भनेको चाहिँ एउटा खेलकुद हो। अनि यसबाट चाहिँ विकास, अनुशासन र गतिशीलता चाहिँ हाम्रो तेक्वान्दोको उयो हो भनौँ न, मोटो हो यो। यसले ती चिज गराउँछ नि त। अनि जयपुर तेक्वान्दो डोजाङ यो भइहाल्यो। जयपुर तेक्वान्दो डोजाङको चाहिँ बुद्ध शान्ति 2 जयपुर, अनि यहाँ मेरो फोटो छ, सम्मान प्रमाणपत्र भइहाल्यो। त्यस पछाडि यसमा के लेखेको छ भनेर भन्दाखेरि म तपाईँहरूलाई पढेर म सुनाउँछु है त गाइज। जयपुर तेक्वान्दो डोजाङका सहप्रशिक्षक तेक्वान्दो थर्ड डान खेलाडी श्री अनिस तामाङ अनुशासन, लगनशीलता र कठोर मेहनतले जित्न सकिने खेल हिमालय रोडिज सिजन 7को विजेता बन्दै देशकै आइडलको रूपमा पुग्न सफल हुनुभएकोमा उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ भनेर चाहिँ लेख्नुभएको छ। So thank you so much बाबाले खालको यो चाहिँ एउटा चाहिँ मायाको चिनो छ है त। अब यो साथसाथै मैले पाएको छु नगद पुरस्कार, तपाईँहरूलाई म यहाँबाट देखाउँछु है त। मैले पनि हेरेको छैन यो नगद पुरस्कारहरू चाहिँ। यो जे मलाई कसले दिनुभएको छ भनेर मलाई थाहा छ। यहाँनिर राखेको छु यो चाहिँ नगद पुरस्कार। यो चाहिँ ए नगदै नगद पो छ त यार, यहाँनिर छ। जे होस् यो चाहिँ मलाई मेरो आर्मीबाट दिनुभएको यो एउटा खाममा छ र यो अर्को खाममा छ। यो चाहिँ मलाई जयपुर तेक्वान्दो डोजाङ मैले जब मैले सिकाइरहेको थिएँ नि त, त्यहाँबाट चाहिँ मैले पाएको चिज, पाएको नगद यहाँ छ। यो चाहिँ म खुलासा गर्दिनँ, जस दुई ठाउँबाट चाहिँ मैले नगद पनि पाएको छु है त। Thank you so much जति पनि गिफ्टहरू दिनुभएको छ यो thank you so much. र अब अति नै महत्त्वपूर्ण डेन्जर खालको गिफ्ट, यो चाहिँ हाम्रो चाहिँ एकदमै रेस्पेक्टेड म्याम कविता म्याम चाहिँ 8848 मिटर प्लस अहिले कति भएको छ है, यो चाहिँ मलाई पनि थाहा छैन एक्ज्याक्टली, मैले हेरेको छुइनँ है। सगरमाथाको टुप्पामा पुगेर आउँदाखेरि आउनु जुन अब कविता म्यामले लाउनु भएको थियो नि त, चस्मा लाउनु भएको देख्नु भएको छ होला हो, त्यो चस्मा चाहिँ मलाई कविता म्यामले दिनुभएको थियो। तपाईँहरूले देख्नुभएको छ होला, अनुप सरले पनि मलाई चस्मा दिनुभएको थियो। त्यो चाहिँ मैले बहिनीलाई दिएँ, मैले रनर बहिनी रोजिता लामा बहिनीलाई दिएको छु। अनि यो चाहिँ कविता म्यामले दिनुभएको चाहिँ यो चाहिँ जस्ता तस्तै छ। यसलाई चाहिँ म एकदमै बवाल फ्रेम गरेर राख्नेवाला छु। सो फ्रेम गरेर राख्ने चाहिँ अब कस्तो फ्रेममा राख्न चाहिँ राम्रो हुन्छ, तपाईँहरूले पनि कमेन्ट चाहिँ गर्नु होला है त, मलाई सजेस्ट गर्न सक्नुहुन्छ है त। र वृत्तमा कहाँनिर छ त्यो बबाल खालको। अनि यो चाहिँ एकदमै डेन्जर हो होइन, एकदमै कविता म्यामले मलाई माया गरेर भनौँ न माया गरेर एकदमै साथ सपोर्ट दिनुभएको थियो। Thank you so much त्यहाँसम्म पुर्याउनको लागि होइन। सायद त्यो अब म प्री अडिसनमै म त्यहाँबाटै उडेको भए त फेरि हुँदैन थियो, अब यत्रो विनरै हुन चान्स पाइँदैन थियो। सो छानेर त्यहाँसम्म पुर्याइदिनु भयो, thank you so much हजुरलाई र अनुप सरलाई पनि।